आफ्नो गर्ने एउटा अवसर जुरायो। त्यो पनि दाङकै एउटा स्रष्टाको थेसिसलाई आधार मानेर भनेपछि त्यो गर्व गर्ने ठाउँ दङ्गालीले गर्ने कि नगर्ने, राप्तीवासीले गर्ने कि नगर्ने भन्ने प्रश्न छ हामीसँग र हामी गर्व गर्छौँ पनि। टिकाराम उदासीले पहिले पनि कुरा केही राख्नु भएको छ। वास्तवमा ट्रेन चाहिँ समयसँगै बग्ने कुरा हो। हिजो के कस्तो ढङ्गले लेखियो त्यो आफ्नो ढङ्ग आफ्नो ठाउँमा छ, तर समयसँग पनि गजललाई चाहिँ लैजानुपर्छ भन्ने कुरा पनि छ। त्यो पनि अब नयाँ स्रष्टाले सोच्ने कुरा हो र अब लेख्ने साथीहरू त्यो विषयमा पनि गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था छ र हामी मान्छौँ। र अहिले एउटा दुःखको कुरा के छ भने हामी दाङ अलिक पछि परेका छौँ गजलमा। वास्तवमा मैले धेरै दिन पहिले पनि हामी दङ्गालीहरू साँच्चीकै यो क्षेत्रको तुलनामा गजल क्षेत्रमा अलिक कम कम लेख्ने साथीहरूको सङ्ख्या छ। यहाँ बढी कस्तो भने कविता लेख्नेहरूको सङ्ख्या छ। छविलाल कोपिला पनि वास्तवमा कविता गजलभन्दा बढी कविता लेख्ने हो। र गजलको लागि खास गरेर राप्तीमा हामी रोल्पालाई लिन्छौँ अलिक बढी, किनभने रोल्पालीहरूले सङ्ख्यात्मक रूपमा प्रकाशित कृतिलाई आधार मान्ने हो भने सबैभन्दा बढी प्रकाशित भएको क्षेत्र पनि रोल्पा हो। त्यस कारणले र अरू र अहिले पनि रोल्पालीहरूले बढी गजल नै लेख्छन् भन्ने लाग्छ। तर दाङमा चाहिँ यसको अलिकति बढी यसलाई चाहिँ केलाउने हो भने गजलभन्दा बढी कवितै लेख्छन् जस्तो मैले अहिले पनि दाबी गर्छु। किनभने हामी भर्खर भर्खर यो केही साथीहरू यो गजल क्षेत्रमा लागेको कुरा देखिरहेका छौँ। विशेष गरी विदेशमा बस्ने साथीहरूले गजललाई बढी प्राथमिकतामा राखेर लेखिरहेको मैले देखिरहेको छु। तर दाङ क्षेत्रमै क्रियाशील साथीहरूले प्राय साथीहरूले कविता नै लेखेको मैले पाएको छु। र यस कारणले हामीले खास गरेर यसलाई पनि गजललाई पनि अलिकता फराकिलो बनाउनु पर्छ भन्ने हिसाबले देउखुरी गजल अभियान दाङ भनेर गठन गऱ्यौँ। यसभन्दा पहिले दाङ गजल अभियान सुरु हुनुभन्दा पहिले एक वर्ष पहिले हामीले गजल त्यो अभियान सुरु गऱ्यौँ। जुन अभियान हामी सुरु सुरुमा प्रत्येक स्कुलमा लगभग लगभग महिनामा दुईपटक प्रत्येक स्कुलमा धेरैजसो स्कुलहरूमा त्यो गऱ्यौँ। र गरिसकेपछि स्कुलमा मात्रै पनि सम्भव हुनु रहेनछ। पछि स्कुलमा एउटा प्रशिक्षणको कार्यक्रम पनि चलायो। मोटामोटी त्यसको बेसिक कुराहरू कमसेकम गजल लेखनको लागि, गजल लेख्नको लागि आधारभूत कुराहरू चाहिँ दिन सक्यो भने गजल लेख्न चाहने स्रष्टाहरूले कमसेकम गजल लेख्न सक्छन् या गजल बुझ्न सक्छन् भन्ने हिसाबले त्यो अभियान चलायौँ। र पछि प्रबल लगायतका केही साथीहरूले दाङमा पनि यसलाई चाहिँ लैजानुपर्छ भन्ने एउटा एक किसिमको प्रस्ताव आयो। केही विदेशमा बस्ने साथीहरू, सायद मलाई लाग्छ प्रबलजी पनि विदेशबाटै फर्किसकेपछि यो अभियान सुरु भएको हो र यो अभियानले अहिले राम्रै कुरा ल्याइरहेको छ। बिचबिचमा चाहिँ प्रतियोगिता राख्ने र कार्यक्रम गर्ने जुन कुरा छ यो चाहिँ एकदम सराहनीय छ। र साहित्यकारहरूको एउटा समस्या छ, आर्थिक समस्या हुन्छ र सधैँ कार्यक्रम गरिराख्ने पनि हुँदैन, बिचबिचमा यो कार्यक्रम गर्नुपर्छ भन्ने हो। र प्रबलजीलाई मैले अर्को कुरा के भने यो हामी धेरैपटक पनि उहाँलाई मैले भनेको कुरा चाहिँ अब बिचबिचमा चाहिँ कार्यक्रम यो बिचमा धेरै लामो पछि ग्याप पछि यो कार्यक्रम भएको छ र कमसेकम एक महिनामा सकिएन भने दुई महिनामा पनि कार्यक्रम गर्नुपर्छ कुनै ठाउँमा भए पनि, या सल्लाह गरेर कुनै संस्थासँग समन्वय गरेर पनि गर्न सकियो भने यो कार्यक्रम राम्रो बन्न सक्छ भन्ने लाग्छ। र मैले धेरै कुरा राखिनँ र अन्तिममा मैले पुनः गजल अभियान दाङलाई विशेष धन्यवाद, सँगै मसँगै सम्मानित पुरस्कृत हुनुभएका सङ्गीतकार सन्तोष श्रेष्ठलाई धेरै धेरै बधाई दिन चाहन्छु। र मसँग एउटा गजल छ, गजल जस्तो पनि छैन, मैले एकदम हतारमा लेखेँ, म सुनाउने प्रयास गर्छु। र गजलको संरचनाभन्दा थोरै मैले हिजो मात्रै अलिक के के यो समय मिले जस्तो समय नमिले जस्तै, तर यो समस्या थोरै समस्या छ यसमा। तर मैले यो गजल यो आइसकेपछि गजलमा कमसेकम गजल अभियानले पुरस्कृत गर्ने भइसकेपछि यसो लेखिहालौँ। र यो यसको स्केलमा पनि समस्या छ, मैले हेरेँ पछि जे जस्तो समस्या छ यो समस्यालाई समस्या जस्तै र यसलाई चाहिँ मिलाएर बुझिदिनको लागि पनि विनम्र अनुरोध गरेँ।
समस्या हटाएर समस्या हटाएर।
र यो अलि फरक छ, मैले यो यस्तो गजल कमै कमै लेख्छु, अलि श्रृङ्गारिक जस्तै पनि छ, यस कारणले पनि मैले यो भने र मैले गजल सुरु गरेँ। उनी आँसुसँगै एउटा रहस्य भेटाइछन् सिरानमा, उनी आँसुसँगै एउटा रहस्य भेटाइछन् सिरानमा र सहजै भनिदिएछन् तिम्रो पराग छ निशानमा। उनी आँसुसँगै एउटा रहस्य भेटाइछिन् सिरानमा र सहजै भनिदिएछन् तिम्रो पराग छ निशानमा। बसन्त टेकेर उनका धेरै कथा लेख्नै बाँकी थियो, बसन्त टेकेर उनका धेरै कथा लेख्नै बाँकी थियो, तर अदालतै पुगेर यथार्थ सुनाइदिएछन् बयानमा र सहजै भनिदिएछन् तिम्रो पराग छ निशानमा। कोइलीहरू गाएको र पात हाँसिरहेको साक्षी राखेर, कोइलीहरू गाएको र पात हाँसिरहेको साक्षी राखेर अझै भन्दै थिइन् तिम्रो मेरो पर्जाप छ बगानमा र सहजै भनिदिएछन् तिम्रो पराग छ निशानमा। पैसाको तराजुमा जोखिएछ मनका अनेकौं मुनाहरू, पैसाको तराजुमा जोखिएछ मनका अनेकौं मुनाहरू र यसरी नै बैसहरू लिलाम भइरहेछ अन्जानमा र सहजै भनिदिएछन् तिम्रो पराग छ निशानमा। अन्तिम शेर, सिउँडोको सिन्दुरसँगै हातका चुराहरू साटिएर गए, सिउँडोको सिन्दुरसँगै हातका चुराहरू साटिएर गए, यही भनेर गइन् खोपिनु पर्थ्यो प्यार चट्टानमा र सहजै भनिदिएछन् तिम्रो पराग छ निशानमा। उनी आँसुसँगै एउटा रहस्य भेटाइछिन् सिरानमा। धन्यवाद।